हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। अध्यात्मसँग जोडिएका विषय र प्रसङ्गहरू, त्यसभित्र रहेका विभिन्न प्रसङ्गहरूलाई पनि कोट्याउने गर्छौँ। धर्म, संस्कृति, संस्कार र संस्कृतिका बारेमा विवेचना गर्ने गर्छौँ। हो, यही कार्यक्रम ॐकार दर्शन यो प्रत्यक्ष प्रसारणको आजको कार्यक्रममा हाम्रा अतिथिलाई पनि हामीले आमन्त्रण गरिसकेका छौँ। रह्यो हिजोको प्रसङ्ग। पशुपति क्षेत्र विकास कोषको आयोजनामा हिजो साउनका सोमबारहरूको विषयलाई लिएर पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको अध्यक्षतामा पशुपति क्षेत्र विकास कोषले हिजो एक बैठकको आयोजना गर्यो। पशुपति क्षेत्रमा सक्रिय रहेका विभिन्न सङ्घ संस्थाहरू, यसै गरी प्रहरी, सशस्त्र प्रहरी लगायत सुरक्षाका अन्य अङ्गहरूको बीचमा रहेर छलफलको आयोजना गरियो र साउनका सोमबारहरू, शनिबारहरू, नागपञ्चमी, गुरु पूर्णिमाका दिनहरूमा विशेष रूपमा स्वयंसेवक परिचालन गर्ने कुरामा निर्णय गरियो। उक्त निर्णय अनुसार पशुपतिका चारै द्वारहरू बिहान 3 बजेबाट नै खोल्ने निर्णयका साथ पशुपतिमा दर्शन गर्न पाल्नुहुने श्रद्धालु भक्तको सेवा र सुविधाका लागि विविध क्रियाकलापहरू आयोजना गर्ने समेत निर्णय गरिएको छ। पशुपति क्षेत्रमा कोटिहोम समेत भइरहेकोले दर्शनार्थीको चाप बढ्न सकिने आकलन गर्दै त्यसका लागि आवश्यक तयारी र तर्जुमाको विषयमा पनि स्वयंसेवक समितिहरूका बीचमा सहमति बनेको छ। साउनको महिनामा पहिलो पटक खोजखबर कक्षको समेत सञ्चालन गरिने भएको छ। यसैगरी कुनै पनि नाम र विषयमा लिएर पशुपति क्षेत्रमा सक्रिय रहेका सङ्घ संस्थाहरू विभिन्नले सेवा सुविधा दिएका जुत्ता चप्पल कक्षहरूमा पनि दान पेटिकाहरू नराख्न पशुपति क्षेत्र विकास कोषले हिजो निर्देशन जारी गरेको छ। पशुपति क्षेत्र विकास कोषको यसको तयारीको विषयलाई लिएर यतिखेर विभिन्न तयारीहरू सङ्घ संस्थाहरू पनि कम्मर कसेर लागि परेका छन्। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति, नेपाली सेनाको एनसीसी लगायत विभिन्न संस्थाहरूले स्वयंसेवक परिचालन गर्नको लागि आवश्यक तयारी गरिसकेको समेत जानकारी प्राप्त भएको थियो। त्यसैगरी हिजो पाशुपत क्षेत्रमा कोटिहोम एवं पशुपति महाअनुष्ठानकै क्रमको अघिल्लो दिन विशेष रूपमा कलश यात्राको आयोजना गरियो। पशुपति क्षेत्र विकास कोषका संसदीय डाक्टर मिलन कुमार थापाले एक घर एक मुठी एक धर्म पशुपति कोटिहोमको नाराका साथ पशुपति क्षेत्र विकास कोषको विशेष पहल समेत रहने गरी विश्वको शान्ति स्थापनाको कामना गर्दै हिजो कोटिहोमको कलश यात्रा आयोजना भयो। उक्त कलश यात्रामा उल्लेखनीय उपस्थिति रहेको थियो। 5000 भन्दा बढी त कलश समेतको यात्रा भएको थियो। काठमाडौँको अस्तव्यस्त ट्राफिक भएको प्रहरीले जनाएको छ। विशेष गरी पशुपतिमा यतिखेर के हुँदैछ, कसरी हुँदैछ, आजबाट लाग्ने कोटिहोम कसरी जाँदैछ, यो विषयले पनि चर्चा पाइरहेको छ। हिजो विशेष गरी दर्शकहरू हामी यहाँलाई निवेदन गर्छौँ, भोलिको बिहानीका लागि प्रसिद्ध भागवत वाचिका भागवत मञ्जरी राधिका दासी हाम्रो कार्यक्रममा अतिथि रूपमा हामीले आमन्त्रण गरेका छौँ। त्यसैगरी देवी प्रतिभा लगायतका व्यक्तित्वहरू पनि आउने कार्यक्रम रहेको छ। त यिनै विषयको चर्चा र परिचर्चा रहनेछ। र अब यो कार्यक्रमको कस्तो तयारी भइरहेका, यो कार्यक्रमका मुख्य प्रवक्ताको जिम्मेवारी समेत निर्वाह गर्नुहुने राष्ट्रवादी व्यक्तित्व, धार्मिक व्यक्तित्व, अध्यात्मलाई नजिकबाट चिन्तन गर्न सक्ने व्यक्तित्व, साँच्चै तपाईँ हामीले चिर परिचित व्यक्तित्व हुनुहुन्छ राजानन्द माण्डवी। विशेष गरी आजको अतिथिको रूपमा पाल्नु भएको छ। उहाँसँग खारिएका कुराहरू हुन्छन्। उहाँले यो अहिले पशुपति कोटिहोम र आजबाट सुरु भएको शिव महापुराण, यसैगरी श्रीमद् भागवत महापुराणको वाचनको कति कति समय हुन्छ, कस्तो किसिमको लक्ष्यहरू छन्, यिनै विषयको चर्चा र परिचर्चा गर्नेछौँ। हाम्रा आजका अतिथिलाई हामी ढिला नगरी स्वागत गर्छौँ। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ओम नमः शिवाय। ठिक छु, राम्रो छु।
के छ नयाँ खबर?
नयाँ खबर त अब दैनिकै नयाँ नै हुन्छ।
हजुर,
अब हिजो कलश यात्रा सकियो, अब आजदेखि कथाका प्रयासहरू छन्, कथाहरू गराउनु पर्नेछ। अब आजदेखि श्रावण मासको पनि सुरुवात हैन।
चर्चा हुन्छ
अब त्यो भएर पनि अब हेरौँ तपाईँको हामीले सोचे जस्तो कोटी होममा कतिको सहज हुन्छ। अब एक महिनाको लामो कोटी होम छ, सम्भवतः हामीले भगवानको नाममा गरिएको कोटी होम पक्कै सफल होला।
होला। जस्तो श्री पशुपति कोटिहोम होइन, आज कोटिहोमको पनि विधिवत रूपमा एकै थलोबाट उद्घाटन हुने कार्यक्रम छ।
हजुर, हो,
अब त्यो कार्यक्रमको लागि शिव महापुराणको पनि आयोजना हुँदैछ। सुप्रसिद्ध भागवत वाचिका भागवत मञ्जरी राधिका दासीज्यूले वाचन गर्दै हुनुहुन्छ।
हजुर,
आज देवी प्रतिभाज्यूले पनि श्रीमद् भागवतको आज पुस्तक फेरि आजैबाट शुभारम्भ हुँदैछ।
शुभारम्भ।
पशुपति साँच्चै आध्यात्मिक रूपमा आजको यो 1 गतेबाट कता जाने, कहाँ जाने, के के सुन्ने होइन, कोटी होमको दर्शन गरेर सट्टाएर हंसमण्डल आएर अनुकूल समय शिव महापुराण सुनिहालौँ एक अध्याय भए पनि, होइन शिव महापुराण सुन्ने समय रहन्छ भने आज चाहिँ भागवत सुनेर जाउँ होइन, जो भारतबाट आउनुभएका सुप्रसिद्ध भागवत वाचिका हुनुहुन्छ। यति धेरै कार्यक्रमको आयोजना गरिरहनु भएको छ, कसरी समन्वय भइरहेछ? अनि फेरि अर्को सँगै पशुपति क्षेत्रको जुन भुवनेश्वरी नासल चोकको अघिल्लो भाग होइन, त्यो भकुण्डल पनि भनिन्छ, त्यो एउटा चोक छ, त्यहाँ नेपाल महात्म्यको पनि आजदेखि कथा सुरु हुन्छ होइन, हिम्मत खण्डको बारेमा चर्चा होला। यति धेरै चिज मिलाइरहनु भएको छ, कसरी यो सम्भव भइरहेछ?
खासमा त्यो महत्त्वपूर्ण उठान चाहिँ के हो भने नेपाल महात्म्यको सवालमा तपाईँलाई पहिल्यै क्लियर गरिदिइहाल्छु। नेपाल महात्म्यलाई हिम्मत खण्ड, नेपाल महात्म्य, हिम्मत खण्डका दुईटा मुख्य पाटा हुन्, एउटा मानस खण्ड र अर्को नेपाल महात्म्य।
हजुर हजुर,
नेपाल महात्म्य सँगसँगै त्यसै हिम्मत खण्डमा पशुपति पुराण र गण्डक महात्म्य पनि जोडिएका छन्। अब यो सबै चिजलाई तपाईँ हामीले हेरिरहँदाखेरि चाहिँ यो सबैतिर सुन्ने कहाँ के भन्दा पनि महत्त्वपूर्ण कुरा विषय र उठान चाहिँ के हो भन्नुहुन्छ भने श्रोता आफ्ना आफ्ना खालका श्रोता हुन्छन् कि होइन। तपाईँले त्यहाँ त्यही मन्दिरको बिचमा तपाईँ चाहिँ एउटा चाहिँ कृष्ण कणेलको दोहोरी राखिदिनु भयो भने त्यहाँ गएर त दोहोरी पनि मान्छेले सुन्दै जान्छ कि। मान्छेको आफ्नो आफ्नो रस हुन्छ, आफ्नो आफ्नो तर्क हुन्छ। जस्तै कसैलाई श्रीमद् भागवत सप्ताह चाहिँ म सुन्छु भन्ने हुन्छ, कसैलाई म शिवपुराण सुन्छु भन्ने हुन्छ। जस्तो नेपाल महात्म्य र हिम्मत खण्डको सवालमा त अहिले हामीले लबो लबो यसलाई ब्रेक गरिसकेको अवस्था भन्दा पनि फरक पर्दैन, किनभने त्यति ठुलो कार्यक्रम आयोजना गरिरहँदाखेरि चाहिँ त्यसै भएर त हामीले कार्यक्रमलाई एक स्थानमा मर्ज गऱ्यौँ नि त। त्यो मर्ज गर्नुको उद्देश्य चाहिँ के त भन्दा हामीले बोलाएका चाहिँ बृहत्तर जो वक्ताहरू हुनुहुन्थ्यो, प्रोफेसर डाक्टरहरू, संस्कृतिका ज्ञाता, धर्मका ज्ञाता, माटोका, विशेष त हामीले हिम्मत खण्ड नेपाल महात्म्यलाई जोड्नुको कारण चाहिँ माटोको महिमा र माटोको गरिमा हैन। त्यो अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी जुन हाम्रो श्लोक छ, त्यो माटोलाई बुझाउनको लागि र त्यो माटोलाई चिनाउनको लागि, त्यसको गरिमा वृद्धि गर्नको लागि चाहिँ नेपाल महात्म्य र हिम्मत खण्डको आयोजना गर्ने भनिएको। अब एकातिर श्रीमद् भागवत, एकातिर शिव महापुराण हैन, अनि एकातिर फेरि तपाईँ नेपाल महात्म्य, अनि फेरि त्यो गरिरहनुभन्दा अहिले विशेष त जुन हाम्रो मेन लक्ष्य प्राप्ति भनेको चाहिँ मेन हंस मण्डप नै हो। र हंस मण्डपभन्दा बाहिर गरिएका जुन कार्यक्रमहरू छन् ती भनेका चाहिँ छिटपुट कार्यक्रम हुन्। त्यो कार्यक्रमले हाम्रो कार्यक्रमलाई तपाईँको चाहिँ प्लस पोइन्ट नै दिन्छ, त्यसले बृहत्तर नै गराउँछ, त्यसले घटाउने काम चाहिँ गर्दैन।
गर्दैन, तयारी त्यही अनुसारको छ।
अब यस्तो रहेछ, यो कस्तो रहेछ भन्नुहुन्छ भन्दाखेरि एउटा रुद्री गर्नको लागि एउटा आम मान्छेले घरमा रुद्री गर्नको लागि महिनौदेखि प्लानिङ गर्छ, म फलानु दिनमा चाहिँ रुद्री गर्छु भनेर। त्यो रुद्री गर्दै गर्दाखेरि पनि तपाईँको चाहिँ उनले एउटा रुद्री पनि तपाईँ राम्रोसँग गर्न सक्दैन, कहिले के पुग्दैन, कहिले के पुग्दैन, कहिले के हुँदैन। त्यस्तै पऱ्यो भने तपाईँको चाहिँ बिहे गरेर पठाएका चाहिँ छोरीहरूलाई होइन माओले ससुरालीमा पनि बोलाउने हो भने बिर्सिन्छ। यो के हो भन्नुहुन्छ भने यज्ञ भन्ने चिजै यस्तै हो होइन। कुनै पनि कार्य गर्दाखेरि जस्तो विवाहमै तपाईँ भन्नुहोस् न, तपाईँले खास बोलाउनु पर्ने मान्छे बिर्सिनुहुन्छ होइन। भोलिपल्ट बिहेको पछाडि त बिहे सकेपछि थाहा हुन्छ, ओहो यो मान्छे त मैले बोलाउनु बिर्सेछु होइन। त्यो भएर कोटी होम मात्र होइन, कुनै पनि अनुष्ठान, कुनै पनि धार्मिक कार्यक्रम सोचे जस्तो हुँदैन, सहज छैन, तर सहज बनाउने प्रयास गर्ने हो। र सकेसम्म बाबाको धाममा बाबाको शरणमा पुगिसके पछाडि सकेसम्म पुर्याउने प्रयत्न गर्ने, नसकेदेखि क्षम्यताम क्षम्यताम भन्ने।
जस्तो सावन भन्ने बित्तिकै देवका पनि महादेव, त्यो पनि भगवान श्री पशुपतिनाथ विराजित रहेको पावन भूमि पाशुपत क्षेत्र यो पाशुपत क्षेत्रमा सावन महिनामा हामीले पाउ मात्र पर्दा पनि हैन हामीले ठुलो इच्छा प्राप्ति गर्छौँ, यज्ञको फल प्राप्ति गर्छौँ, 21 कुल आफ्ना पितृहरूको उद्धार हुन्छ।
हो।
त्यति पावन भूमि आज सावन 1 गतेबाट त्यो 32 गतेसम्म, विशेष गरी साउनका सोमबारहरू त अत्यन्त ती चिजहरू भए, भोलिका प्रिय दिनहरू पनि भए, तर सावन आफैमा महत्त्वपूर्ण हो हैन। त्यो समय छ जहाँ श्रद्धालु तपाईँहरू लाखौँ भक्तजन आउनुभयो भने पनि बस्ने सुविधा छ, दर्शन गर्ने सुविधा पुर्याउनु भएको छ, त्यहाँ सहज रूपमा तपाईँहरूले आफ्नो कार्यक्रमहरूलाई सहजीकरण गर्नुभएको छ।
त्यो त हजुरले विचार गर्नुहोस् न। अब यहाँ विभिन्न कुराहरू आइरहेका छन् कोटिहोमको विषयलाई लिएर, कोटिहोमलाई बिगार्नका लागि, कोटिहोमलाई रोक्नको लागि होइन। हामी जतिको मान्छे नेपाल महात्मे हिम्मत खण्ड बोकेर हिँडेको मान्छेले पनि केही समय चाहिँ ब्रेक गरौँ न, यसलाई तपाईँको केही समय पज गरौँ र तपाईँको चाहिँ पशुपति कोटिहोमलाई सहयोग गरिदिउँ। किनकि एकै ठाउँमा धेरैवटा कार्यक्रम जुदाइदिँदै गर्दाखेरि भक्तजनलाई पनि तपाईँको चाहिँ के सुन्ने भन्ने त हुन्छ होइन।
अन्यलता रहन्छ
र अर्को कुरा के छ भन्नुहुन्छ भने हामी धर्मका कुरा पनि गर्ने, हामी संस्कृति र सम्पदाका कुरा पनि गर्ने, तर सहअस्तित्वका कुरा हामी किन नगर्ने होइन। सहअस्तित्वको सवालको कुरा गर्नुहुन्छ भने रामका भक्त र कृष्णका भक्तमा के भेद त? केही पनि होइन नि त। शिव र भक्त र विष्णुका भक्तमा के भेद त? केही पनि होइन नि त। तर हुनु नहुने यहाँ भेद छ कि। अनि त्यो भेद भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ एउटाले कार्यक्रम त्यसको कार्यक्रम अगाडि बढ्न नदिउँ भन्ने, अर्कोले उसको कार्यक्रम अगाडि बढ्न नदिउँ भन्ने। हामी हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र अथवा चाहिँ हामीले भनेको हिन्दू राष्ट्र, यी जुन पनि चिजहरू आज टुक्रा टुक्रा भएर फाँचो फाँचो पर्नुको कारण के हो त भन्दाखेरि यही नै हो। हामी बिचमा यति धेरै वैमनस्यता छ नि, हामी आफैमा तपाईँ टुक्रेर सकिसकेको अवस्था छ क्या। हामी तपाईँ चाहिँ क्रिस्चियनका कुरा गर्छौँ, मुस्लिमका कुरा गर्छौँ होइन, अरू धर्मले प्रहार गरो, यहाँ गरो, त्यहाँ गरो भन्छौँ। हामीले हाम्रो कवचलाई चाहिँ कमजोर बनाइसकेपछि प्रहार त भइहाल्छ नि। हाम्रो कवच भनेको त विश्वास हो नि त। हाम्रो कवच भनेको त कुनै धर्मशास्त्र होइन कि, हाम्रो कवच भनेको त धर्मशास्त्रप्रतिको चाहिँ विश्वास हो। त्यो सबै चिजहरू सकियो। अब हामीले कोटी होममा जुन काम गरिरहेका छौँ, कोटी होम भनेको हो नि त होइन। न भूतो न भविष्यति भनिरहँदाखेरि मान्छेलाई आपत्ति भयो, कहाँको भूतो न भविष्यति होइन। योगी नरहरिनाथजीले त्यत्रो गर्नुभएको थियो, योगीजीले गरेको 129वटा कोट चाहिँ कोटी होम चाहिँ कोटी होम होइन र होइन। जस्तो त कोटी होम त अस्ति हाम्रै काभ्रे पलाञ्चोकमा पनि त लड्केश्वरमा कोटी होम भयो नि होइन, माधव गुरुज्यूकै सङ्कल्पमा भयो नि त, भयो नि त।
भयो।
भन्न खोजेको के हो भने यो किन नभूतो न भविष्यति भनिएको भने यसमा कोटी होम मात्र छैन नि त। कोटी होम सँगसँगै तपाईँको चाहिँ के छ, अखण्ड तपाईँको चाहिँ गौको लागि चाहिँ गौरक्षा हवन पनि छ, करोडौँ शिवलिङ्ग, पार्थिव शिवलिङ्ग बनाउने कार्यक्रम पनि छ, भजनको लागि छुट्टै तपाईँको चाहिँ होइन, भजनको लागि छुट्टै टिम बनाएको छ, भजन पनि त्यहाँ चाहिँ प्रतियोगिता हुँदैछ। त्यो सँगसँगै महत्त्वपूर्ण कुरा उठान गर्नुपर्ने कुरा त के हो भन्नुहुन्छ भने 108 श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ, 108 हो नि त कथा पारायण त। भने पछाडि कोटी होममा यो श्रीमद् भागवतलाई पनि जोडेर होइन, शिव र विष्णु अथवा चाहिँ कृष्ण र विष्णु भनौँ, श्रीमद् भागवत भन्ने बित्तिकै त सबै ग्रन्थहरूको चाहिँ रस हो नि त श्रीमद् भागवत भनेको त होइन। 18वटा पुराणको रस भनेको चाहिँ श्रीमद् भागवत होइन, रसमालयम भन्छ त्यसलाई आफैमा पनि, रसको आलय भनिन्छ। त्यो भएर त्यो सबै चिजको मिलान भएको कारणले गर्दाखेरि यो चाहिँ अहिलेसम्म पशुपतिमा नभएको भनिएको हो।
जस्तो मैले अलिकति जोडेँ, जस्तै यहाँकै कुरामा श्रीमद् भागवत होइन, देवी भागवत पनि नेपालकै प्रख्यात होइन देवी भागवत वाचिका विदुषी डाक्टर कान्ता भट्टराईज्यूको मुखारविन्दबाट हुँदैछ।
विदुषी हो,
अब यति मात्र कहाँ हो र भने अब सखीज्यूबाट रामचरित्र कथाको पनि त्यहाँ वाचन हुँदैछ हैन। पण्डित दिनबन्धु पोखरेलको नाम नलिँदा अलिक कम होला, वाचन प्रवीण दिनबन्धु पोखरेलले पनि भागवत वाचन हुँदैछ। भनेपछि त यहाँ देवी भागवत हुँदैछ, श्रीमद् भागवत महापुराण छ, रामचरित्र कथा हुँदैछ, शिव महापुराण हुँदैछ, कोटियम एकातिर हुँदैछ हैन, गौ हवनको गौ संरक्षिका बीबीसी गौरक्षा हवन हुँदैछ।
गौरक्षा हवन हुँदैछ।
आहा, कति पवित्र ठाउँ यो। जसरी अहिले तयारी यहाँले नै, यहाँकै मैले शब्द सापटी लिएँ भने यता कता चर्चा आउँछ, गर्नेकै चर्चा हुने हो, नगर्नेको चर्चा हुँदैन।
हुँदैन हुँदैन।
सुतिरह्यो भने त कसले पो चिन्छ र कसलाई पो थाहा छ।
होइन, घरमा बसेर तपाईँ चाहिँ फेसबुक खोलेर तपाईँको चाहिँ फेसबुकमा स्क्रोल गर्दाखेरि आउने चिजमा चाहिँ कमेन्ट गरेर बसेर न धर्म बाँच्छ न त्यही मान्छे बाँच्छ कि कोही पनि बाँच्दैन नि त। त्यो भनिसके पछाडि कसले के भन्यो भन्ने कुरामा तपाईँ लागेर अर्थ छैन, होइन? भन्छ नि हिन्दीमा एउटा कहावत छ, लोग काम एक हैन, होइन? संसारले के भन्छ भनेर तपाईँ हिँड्नुभयो भने होइन, तपाईँ कहाँ पुग्ने भन्ने कुराले अर्थ राख्छ। तपाईँको भिजन के हो, तपाईँको उद्देश्य के हो, होइन? तपाईँ पनि एउटा धार्मिक व्यक्तित्व, एउटा अर्गनाइजेसनमा हुनुहुन्छ, बुझ्नु भएको छ त, होइन? हाम्रा अर्गनाइजेसनहरू कसरी तपाईँको चाहिँ विक्षिप्त भएको छन्, हाम्रा अर्गनाइजेसनहरू जुवाको लडाइँ कस्तो कस्तो भइरहेको छ देखिरहनु भएको छ नि त, होइन? त्यो जुवाको लडाइँको बिचबाट हामीले हाम्रो वैदिकतालाई, हाम्रो सनातनलाई, हाम्रो सनातन संस्कृतिलाई जोगाउनु पर्नेछ, होइन? संस्कृतिलाई जोगाउने हो नि त, संस्कृति नै धर्म हो, होइन? त्यो जोगाउनुको लागि तपाईँको चाहिँ अब सकिसकेको छ नि त, होइन? नामित बनाउने प्रयास भइसकेको छ नि, बाह्य भित्री आन्तरिक सबै प्रकारका शक्तिहरू लागेर यो चिजहरूको बिचमा पशुपति कोटी हमलाई जागृत गराउनु छ। विधर्मीहरू त लागिरहेका छन् नि त, पशुपतिमा तपाईँको चर्च खोल्न पाउनुपर्छ भन्नेहरू लागेका छैनन् होला त, लागेका होलान्, होइन?
निश्चय नै, निश्चय नै।
पशुपतिमा तपाईँको चाहिँ जिससका चाहिँ तपाईँको चाहिँ झन्डा गाड्नुपर्छ भनेर लागेका छन् कि छैनन्? लागेका छन् त। तपाईँको चाहिँ नाम नलिँदाखेरि अपुरो हुन्छ। सुदन किराँती होइन संस्कृति मन्त्री हुँदाखेरि बोलेको,
तपाईँ हामी नै हौँ, सडकमा थियौँ।
सुदन किराँती होइन, हामीले लिएर आएका संस्कृति मन्त्रीले हिन्दूहरूलाई बिस्तारै बिस्तारै खानुपर्छ भन्दाखेरि यो रगत चिसो भएका मरेका हिन्दूहरू आन्दोलनमा कतिजना आए?
हो,
गौशालामा 200 जना, 200, होइन?
त्यस्तै हो होइन?
भने पछाडि यी सबै चिजको जागृतिको लागि हेर्नुहोस्, होइन? तपाईँ धर्मगुरु हुनुपर्छ र धर्म बचाउनको लागि धारे यति यति धर्म, तपाईँले जे धारण गर्नुहुन्छ त्यो तपाईँको धर्म हो। तपाईँले मान्छे मार्ने तपाईँको चाहिँ धर्म बोक्नुभयो, तपाईँको धर्म त्यही हो। बुटचरको लागि काट्नु नै उसको धर्म हो कि, किनकि उसको कामै त्यही छ, होइन?
हो
डक्टरको लागि बचाउनु उसको धर्म हो नि त। धर्म भनेको त उसले जे धारण गर्छ, ऊ जस्तो रूपमा प्रस्तुत हुन्छ त्यो नै धर्म हो, होइन? हामी जुन कुरा गरिरहेका छौँ पशुपतिको सवालमा, आज हामी जुन कुरा गरिरहेका छौँ पशुपतिमा जुन बृहत्तर कार्यक्रम भएको छ, यसमा केही मेरो मुखबाट तपाईँले धर्मको कुरा सुन्ने होइन, यहाँ मेरो मुखबाट तपाईँको चाहिँ शास्त्रका कुरा यहाँ सुन्ने होइन, त्यसको लागि त्यही पशुपतिमा आउने हो।
हो,
त्यसको लागि हामीले तयारी गरिरहेका छौँ।
कस्तो कस्तो हुँदैछ।
कस्तो हुँदैछ त? के तपाईँको चाहिँ धर्म बचाउनु राजानन्द माण्डव्यको ठेका हो, बाल योगेश्वरको ठेका हो, सागर थापाको ठेका हो, अथवा चाहिँ कि सखीको ठेका हो, अथवा कसको ठेका हो? कि विश्व हिन्दू युवा सङ्घको, महासङ्घको, यिनीहरूको ठेका हो, अथवा तपाईँको चाहिँ पशुपति विकास कोषको ठेका हो? ठेक्का कसको त? धर्म बचाउने ठेका कसको त भन्दा जो त्यो धर्मको आस्थामा छ, जो त्यो सम्प्रदायलाई मान्दछ, होइन, जसले घरमा वेद राखेको छ, जसले घरमा शालिग्राम राखेको छ, जो ब्रह्मको ज्ञान गर्छ, ब्रह्मविद ब्रह्मै भवति, जो ब्रह्मको ज्ञान राखेर म पनि ब्रह्म हुँ, अहम ब्रह्मास्मि भन्छ, त्यो सबैको दायित्व। धर्म बचाउने कुरामा तपाईँको के ब्राह्मणको मात्र दायित्व हो? हो कि ब्राह्मणको मात्र हो त्यो धर्म, त्यो सम्प्रदाय, त्यो हिन्दुत्व, त्यो वैदिकता, त्यो सनातन? पशुपतिनाथको तपाईँको चाहिँ बाहुनको मात्र हो? हो कसैको ठेका हो धर्म? होइन नि त। यहाँ त कस्तो भइदियो त भन्दाखेरि तपाईँको ब्राह्मणले गर्यो भनेदेखि अब अहिले तपाईँको यहाँ कुरा सुनिरहेको छु, कुरा गर्दाखेरि फेरि तपाईँको चाहिँ लामो कुरा हुन्छ। पशुपति कोटी होम भनेको पैसा कमाउनको लागि चाहिँ गरिएको एउटा तपाईँको चाहिँ धर्मको चाहिँ व्यापार हो। कसले भने व्यापार हो भनेर? के हो व्यापार भनेको? कसले उचालेको? तपाईँको चाहिँ उत्तर देऊ न, किन हो धर्मको व्यापार, के कारणले धर्मको व्यापार हो भन्नु पर्यो नि त।
हुनेले देऊ, नहुनेले आएर कम्तीमा आउन त आउन दर्शन गर्न, होइन? त्यही हो के हो?
हेर्नुहोस्, म तपाईँलाई भन्छु, जस्तो पैसाका तिनवटा स्वरूप हुन्छन्, धनका जम्मा तिनवटा स्वरूप हुन्छन्, चौथो स्वरूप हुँदैन धनको। पहिलो स्वरूप भनेको धनको भोग गर्ने हो, तपाईँलाई के के मन लाग्छ पैसा हुँदा त्यही त्यही तपाईँले किन्नुहोस्, त्यही त्यही वस्तुको उपभोग गर्नुहोस्, प्राप्त गर्नुहोस्। धनको पहिलो स्वरूप हो। धनको पहिलो स्वरूप भनेको चाहिँ भोग। धनको दोस्रो स्वरूप के हो? धनको दोस्रो स्वरूप भनेको केही पनि छैन, ना दान हो, दान। पहिलो तपाईँ भोग गर्नुहोस्, आफूलाई सबै कुरामा तृप्त गराउनुहोस् धनबाट। दोस्रो त्योबाट बाँकी रहेपछि तपाईँ दान गर्नुहोस्। त्यो दान पनि गर्नु भएन भने त्यो पैसा चाहिँ नाश भएर जान्छ, कि कुहिएर जान्छ, कि आगलागी भएर जान्छ, कि हराएर जान्छ, केही न केही भएर जान्छ नि त, होइन? अस्ति तपाईँको चाहिँ एउटा मान्छेको 70-80 लाख पैसा घरमा राखिरहेको छ, आगो लागि भयो। अब भोग गरेर भए त सकिन्थ्यो नि त, दान गरेर भए पनि सकिन्थ्यो।
कतिले खाल्टो खनेर लुकाउँदा कुहिएर गएका छन्।
कतिका कुहिएका छन् भनेपछि धनका जम्मा तिनवटा स्वरूप छन्, होइन? पहिलो तपाईँ भोग गर्नुहोस्, भोग गरेर रहेको दान गर्नुहोस् न, के फरक पर्छ, होइन? अदत्त दान च भवेत् दरिद्री, भवेत् दरिद्री करोति पापम, पापम प्रभावम नरकम प्रयाति, पुनर्दरिद्री पुनरेव पापी। गरुड पुराणले भनेको छ। कि त धर्मशास्त्र मान्दिनँ भन्नुहोस्, यदि होइन भने त्यसले त भनेको छ नि त। यदि तिमीले दान गरेनौ भने, यदि तिमीले हृदयलाई खुला गरेनौ भने, तिमीले अन्तस्खरणलाई पुरुकित गरेनौ भने, पुलकित गरेनौ भनेदेखि चाहिँ तिमी के हुन्छौ? अदत्त दान च भवेत् दरिद्री, तिमीभित्र चाहिँ पाप, लोभ, ईर्ष्या, मोह आउँछ। किन खुला गर न, भएको चिजलाई दान गर न जति सक्छौ त्यति। के हुन्छ त? दिएर कहिले पनि मान्छे सानो हुँदैन नि त। त्यो शास्त्रले भन्नु पर्दैन, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ। दिनेको हात जहिले माथि हुन्छ, दिने जहिले दाता हो। भव्य दरिद्री करोति पापम, दरिद्री भएपछि के हुन्छ? तिमी पाप गर्छौ, किनकि कोबा दरिद्र हेविसार तृष्णा, तिमी चाहिँ दरिद्र भएपछि चाहिँ यो पनि चाहियो, त्यो पनि चाहियो, ऊ पनि चाहियो भन्न थाल्नुहुन्छ, दरिद्रता आउँछ। दरिद्र भएपछि के हुन्छ? तपाईँको चाहिँ पापी हुन्छ। पापम प्रभावम नरकम प्रयाति, पाप गर्ने मान्छे कहाँ जान्छ? हामीले जुन तपाईँको नर्कको वर्णन गरेका छौँ ती जान्छ। पाप गर्ने त स्वर्ग पक्कै जाँदैन, होइन? पुनर्दरिद्री पुनरेव पापी, नर्कमा गएर फेरि त तिमी जन्मेर आउँदाखेरि तिमी कस्तो भएर जन्मिन्छौ भन्दा फेरि तिमी चाहिँ दरिद्री भएर जन्मिन्छौ, दरिद्रको कुलमा जन्मिन्छौ, दरिद्रको गर्भमा जन्मिन्छौ, दरिद्र भएर जन्मिन्छौ, अनि फेरि पाप गर्छौ, फेरि तिमी चाहिँ नर्क पर्छौ। गरुड पुराणले भन्छ। भनेपछि तिमीलाई के भनेको छ भने तिमी आफ्नो पेट काटेर, आफ्नो छाक काटेर देऊ हामीले भनेका छैन, होइन? भनेको छैन, त्यो भन्दा पनि भन्दिनँ म। तर तिमीले कमाएको दशांश त दान गर्नु भनेर शास्त्रले भनेको छ नि त। 100 रुपियाँ कमायो भने 10 रुपियाँ दान गर, 1 लाख कमायो भने 10,000 दान गर। यहाँ तपाईँको मारवाडीहरू हेर्नुहोस्, यी म तपाईँलाई गर्छु, यी मारवाडीहरूले हरेक तपाईँको चाहिँ कार्यको पैसा थोरै न थोरै गाईका लागि भनेर छुट्याएको हुन्छ। जीवनमा जानेर नजानेर गरिएका, जस्तो त व्यापार गर्दाखेरि झुटो पनि बोल्नु पर्यो, व्यापारमा त तपाईँको चाहिँ यही गर्ने भन्ने हुँदैन, सत्य बोल्दा त व्यापार हुँदैन, धर्म धर्म पनि भन्नुपर्छ, होइन? त्यो भएपछि त्यो उनीहरूले राख्छ के छुट्टै मारवाडीहरूले। अनि त्यो तपाईँको चाहिँ एक मुष्टमा तपाईँको चाहिँ गाईका लागि, ब्राह्मणका लागि भनेर दान गर्छ। र हेर्नुहोस् न, आज मारवाडी तपाईँको चाहिँ मारवाडीको स्ट्याटस हेर्नुहोस् न, संसारभरि हेर्नुहोस् तपाईँको, होइन? भनेपछि के धर्मले सिद्ध्याउँदो रहेछ त? सिद्ध्याउँदो रहेछ नि त, होइन? तपाईँको हामी तपाईँको चाहिँ मारवाडीले यो देशमा तपाईँको चाहिँ देश खाए, यहाँ गऱ्यो त्यहाँ गऱ्यो भने त मारवाडीको विरोध गर्छौँ। अनि सबभन्दा पहिले कार्यक्रम गर्नु पऱ्यो, धार्मिक अनुष्ठान गर्नु पऱ्यो भने सबभन्दा पहिले दिमागमा कसैको नाम क्लिक हुन्छ भने मारवाडीको क्लिक हुन्छ। किन?
यस कहाँ जाने?
किन भन्दाखेरि मारवाडीले चाहिँ धर्ममा चाहिँ तपाईँको चाहिँ नाइ भन्दैन है भनेको हो नि त, होइन? भनेपछि त्यो धर्म बचाउने जिम्मा कसको त सागरजी भन्नुहोस् न, होइन? अनि तपाईँको चाहिँ एउटा कुनै पनि अनुष्ठान लगाउनुको लागि, होइन, तपाईँको चाहिँ राजसूय यज्ञ लगाउनुको लागि तपाईँको चाहिँ युधिष्ठिरले ऋण माग्नको लागि कुबेरका चाहिँ भीमसेनलाई पठाएको होइन, त्यो कथा हामीले पढेका होइनौँ, हो नि त। भने पछाडि कि त तपाईँले ऋण गरेर कार्यक्रम गर्ने हो, होइन? अनुष्ठानको एउटै विकल्प भनेको अर्थ उपार्जन पनि हो र तपाईँको चाहिँ श्रीवृद्धि पनि हो। श्रीवृद्धि भइरहेको छ, हरेक दिन तपाईँको चाहिँ ओम नमः शिवायको नारा लगाइरहेको छ पाशुपत क्षेत्रमा, होइन? पशुनाम पतिम पशुपतिको नाममा सबै काम भइरहेको छ शिवजीकोमा। तर अर्थ उपार्जन पनि त महत्त्वपूर्ण कुरा हो, होइन?
चाहियो, त्यो सबैभन्दा महत्त्वपूर्ण पाटो पनि हो।
के कलिको आज कलिको प्रारब्धमा हामी तपाईँ आएका छौँ, भौतिकवादले संसार खाइसकेको छ, होइन? आज तपाईँको चाहिँ को मान्छे कुनै एउटा देखाउनुहोस् न, पैसा परित्यज्य गरेर, पैसा परित्याग गरेर म पैसा छुँदिनँ भन्ने कुनै एउटा तपाईँको चाहिँ ब्राह्मण, कुनै एउटा विदुषी, कुनै एउटा कोही पनि देखाउनुहोस् न, तपाईँ कोही पनि देखाउनुहोस् क्या भौतिकवादमा हुँदैन क्या।
ज्यादै राम्रो ढङ्गले प्रस्तुत गर्नुभयो होइन।
दान नै दान दिन सक्नेले दिने हो, नदिनेको आफ्नो। यहाँले एकदमै परिभाषा पाल्छु भनेको छौँ, तपाईँले भन्नुभएको छ
नदिनलाई पाल्छु भनेको छौँ त हामीले। सक्नेले दान देऊ, सक्नेले सहयोग गर, नसक्नेलाई त हामीले मामा घर बनाउँछौँ भनेका छौँ, आमा घर बनाउँछौँ भनेका छौँ, मानव सेवा भनेका छौँ, छोरीका घर भनेका छौँ, गाईको सेवा भनेका छौँ, गौशाला बनाइरहेका छौँ।
हो, एकदम छोरीका घर भनेका छौँ।
तिमी दान पनि नगर्ने, तिम्रो हृदयमा चाहिँ पुरै कालै कालो भरिएर बस्नुपर्ने, अनि तिमी चिया पसलमा बसेर तपाईँको चाहिँ भाइ त्यसले त यति करोड पैसा उठाउने भयो, लौन नि त्यसले तपाईँको चाहिँ पशुपति नै कब्जा गर्ने भयो, होइन? What the nonsense कुरा हो यो, ननसेन्स कुरा हो यो। शास्त्रमा तपाईँको यसलाई घृणित रूपमा चाहिँ वर्णन गरिएको छ, हेर्नुहोस्, होइन? तिमीले पनि त अनुष्ठान लगाउँदा हुन्छ नि त, जीवनकालमा तिमीले पनि त एउटा गाउँमा एउटा सप्ताह लगाऊ, होइन? घरमा रुद्री लाउँदैन होला तिमी चिया पसलमा बसेर किन अरूको कुरा गर्छौ? आवश्यक के छ त्यसमा भन्नुहोस् न, होइन? दिनबन्धुले पैसा उठाए रे, राधिका दासीले पैसा उठाइन् रे, बाल योगेश्वरले पैसा उठाए रे, पैसा उठ्दैन, उठ्दैन पैसा। त सुन्नुहोस् न, खर्चको कुरा होइन भने के तपाईँको चाहिँ क्रिस्चियनिटी फैलाउनलाई पैसा मागेको हो?
होइन, त्यहाँ त्यो अनुपातमा खर्च भएको हुनसक्छ, ती कुराहरूलाई।
बाइबल बेच्नलाई पैसा मागेको हो? हामीले हाम्रा धर्मशास्त्र हाम्रा पुराण पढाउँछौँ भन्दाखेरि तपाईँको चाहिँ हामीले नपाउने, हामीलाई रोक्नुपर्ने कारण के छ? रोक्नुपर्ने कारण के छ? तपाईँको चाहिँ मान्छे विधि विधान पुगेन भन्छ। मेरो भाइको तपाईँको चाहिँ छोरी 45 दिन अगाडि जन्मियो, अब डक्टरले भन्यो भन्दा 45 दिन अगाडि जन्मियो, त्यसलाई के गर्ने अब? विधि विधान भन्ने चिज पनि बनाएर भन्ने चिज हो, विधि विधान त हुने चिज हो। हिजो दिउँसभरि पानी परेन किन? साउनको अन्तिम के मङ्सिरको चाहिँ अन्तिम दिन के अरे असारको मसान्त दिन पानी पर्नु पर्दैन?
असारको अन्तिम दिन।
त्यो भन्न हुन्छ त? हुँदैन नि त। हरेक चिजको आफ्नो धर्म हुन्छ, होइन? मैले भन्नु खोजेको कुरा के हो भने सागरजी, महत्त्वपूर्ण उठान कहाँनिर हो भन्दाखेरि तिमी आफू पनि केही नगर्ने, त्यस्तै पऱ्यो भने तिमी बाइबल बोकेर हिँड्ने, तिमी चाहिँ विधर्मी बनेर हिँड्ने, अधर्मी बनेर हिँड्ने, त्यस्तै पऱ्यो भने तिमी चाहिँ आफ्नो धर्मशास्त्र आफ्ना चाहिँ संस्कार संस्कृति नामै परिवर्तन गरेर तपाईँको चाहिँ गोत्रै परिवर्तन गरेर हिँड्नु पऱ्यो भने तिमी पछि नहट्ने। अनि तिमी चिया पसलमा बसेर फलानले तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ भागवत लगायो त्यहाँ तपाईँको चाहिँ कर्म पुगेन, फलानले तपाईँको चाहिँ ऊ लगायो त्यहाँ कर्म पुगेन, होइन? शौनकादि 88,000 ऋषिलाई तपाईँको चाहिँ सुखदेवजी स्वामीले कथा सुनाएको चाहिँ त्यो बेला के सुखदेव स्वामीले सबै कुराहरू तपाईँको चाहिँ भरिपूर्ण भएर कथा सुनाएको थियो होला त? राजा परीक्षितलाई कथा सुनाएको कुरा सुनेकै छौँ हामीले। भनेपछि के हो त भन्दाखेरि सबैभन्दा ठुलो कुरो भगवान्लाई दिने चिज के हो त भन्दा भगवान्लाई भाव दिने हो, भावना दिने हो। भगवान्लाई के दिएर पुग्छ भगवान्लाई? भगवान्ले भन्नुहुन्छ त यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। तिमी जुन जुन चिजको चाहना गर्छौ त्यही त्यही चिजको तिमीलाई प्राप्ति हुन्छ। तिमी के बन्न चाहने तिमी त्यो बन्न सक्छौ। तिमी ज्ञानी बन्ने कि ध्यानी बन्ने कि होइन, ब्रह्मचारी बन्ने कि 5-7 वटा श्रीमती जम्मा गर्ने कि, त्यो तिम्रो हातको कुरा हो। तिमी चोर बन्ने कि तिमी साधु बन्ने कि के बन्ने तिम्रो हातको कुरा हो नि त, होइन? तिमी त्यो गर, तिमीलाई सबै कुरामा।
निश्चय नै आज माण्डवीजी अलिकति मैले कुरा प्रसङ्ग गरेँ। यहाँले श्री पशुपति कोटिहोम, हामी पशुपतिमा अहिले भइरहेको आजदेखि भइरहेको महाअनुष्ठानको बारेमा पनि चर्चा गरेका छौँ।
हजुर, हो
हिजो यहाँकै स्वागत भाषण मलाई अलिकति श्रवण गर्ने अवसर मिलेको थियो। यहाँले इङ्कित गरिराख्नु भएको थियो त्यो यज्ञ महाअनुष्ठान होइन, अतिथिलाई स्वागत गरिरहँदा निश्चय नै कहीँ कति कति कमजोरी नहोस् भनेर कामना पनि गर्नुभएको थियो। पाशुपत क्षेत्रलाई विशेष गरी यज्ञमा आउने स्थलको बाटोहरू भनेको पनि महत्त्वपूर्ण होला। धेरै दर्शकहरूलाई लागिरहेको छ पशुपति मन्दिरमै कतै कोटिहोम भइरहेको छ कि अथवा त्यही नै महाअनुष्ठान भइरहेको छ कि भन्ने चर्चा पनि एकातिर छ। अब जस्तो यहाँले तयारी गर्दा हंसमण्डल, हंसमण्डल भन्नाले गौशालाबाट ओह्रालो हुँदै जानुभयो भने हंसमण्डल पुग्न सकिन्छ, जहाँ प्रहरी चौकीको छेउबाट।
हो
अर्को बाटो भनेको चाहिँ अहिले जुन बागमतीको पुल काटेर अथवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जाने मूल चक्रपथको बाटोबाट त्यहाँ मूल गेट छ, त्यो गेटबाट आउनुभयो भने हंसमण्डल हुँदै सुमार्ग भवनको अघिल्लो भाग जहाँ भजन प्रतियोगिता आयोजना भइरहेको छ त्यहाँबाट हंसमण्डल प्रवेश गर्न सकिन्छ। त्यसको लगभग 100 मिटरको दूरीमा पार्थिव शिवलिङ्गको तयारी हुँदैछ। त्यहाँबाट त्यसको लगभग 50 मिटरको दूरीमा पाशुपत क्षेत्रको 2 नम्बर गेट अर्थात् गोल्डेन गेट पुग्न सक्नुहुन्छ। त्यहाँबाट भगवान श्री पशुपतिनाथको दर्शनमा जान सक्नुहुन्छ। होइन, तपाईँ बागमती पारीबाट आउँदै हुनुहुन्छ भने, बागमती नदीलाई छोडेर तपाईँ आउँदै हुनुहुन्छ भने पनि तपाईँ त्यहाँ आउन सहज हुनुहुन्छ। जो दक्षिण गेट भनिन्छ, दक्षिण गेट पाशुपतको लागि यो साउनको महिनामा दर्शन गर्नको लागि द्वार तोकिएको छ, रुट तोकिएको छ। त्यहाँबाट पनि तपाईँको त्यो ठाउँ आउन सक्नुहुन्छ। र एउटा अचम्मको तयारी के हुँदैछ भन्दा त्यो चारैतिरबाट आउने ठाउँहरूमा चाहिँ यसपालि हामीले कतै कतैबाट ब्यारिकेड राखेर रोक्ने क्रम छैन। अब रह्यो तपाईँ कैलाश वा कोटिहोममा जाँदै हुनुहुन्छ भने पाशुपतबाट कोटिहोम जाने व्यवस्था चाहिँ छैन। तपाईँले कोटिहोम जान गौरीघाटको बाटोबाट प्रयोग गर्नुपर्ने अथवा उमाकुण्ड हुँदै तपाईँ जान पाउनुहुन्छ सोमबारको हकमा, सोमबार र शनिबारको हकमा। अन्य दिनका हकमा चाहिँ तपाईँलाई आफ्नो अनुकूल रहेर पशुपति दर्शन गरेर पनि जान पाउनुहुन्छ अथवा उताबाट आएर पशुपति दर्शन पनि गर्ने व्यवस्था। यही नै तयारी तपाईँहरूको?
होइन, यस्तो छ, तपाईँले कति कुरा त तपाईँलाई आफैलाई पनि थाहा छ, तपाईँ त्यहाँ अपडेटेड हुनुहुन्छ, मलाई थाहा छ। खासमा के हो भन्नुहुन्छ भने कोटी होमको सवालमा पनि कोटी होमलाई बृहत्तर बनाउनको लागि होइन, महत्त्वपूर्ण भनेको चाहिँ कथाभन्दा पनि महत्त्वपूर्ण कोटी होम हो, किनकि त्यहाँ चाहिँ अनुष्ठान लगाइएको छ, त्यहाँ चाहिँ विधि विधानलाई सकेसम्म पूर्णता बनाउने प्रयास गरिन्छ।
हो, एकदमै।
हेर्नुहोस्, यहाँ जसले जे भने पनि हामी पनि त धर्म मान्छौँ त, हामीलाई पनि त डर छैन त, डर छैन त, बाबाले सलाह भने हामीलाई डर छैन र? छैन त, होइन। तपाईँको जुन अखण्ड हवन चाहिँ शिवजीका नाममा जुन लाग्दैछ होइन, 1.25 करोड हवन हो नि त होइन। तपाईँको चाहिँ चरु हवन गर्ने भनेको सानो कुरा होइन। यो चरु हवन गर्दै गर्दाखेरिको कुरामा अब सबैजना भक्तजनहरू जाने होइन, त्यहाँ दर्शन गर्ने, सकेको घरबाट चरु पनि लिएर आउने, आफै ल्याउने नि त होइन, ल्याएर दानै गर्नुपर्छ, आर्थिकै दान गर्नुपर्छ भन्ने पनि छैन नि त होइन। त्यहाँ त लाखौँ लाखको तपाईँको चाहिँ चरो जानेवाला छ नि त, करोडै छुनेवाला छ नि त एक महिना भनेपछि। घरबाट आउँदा थोरै तपाईँको चाहिँ तिल लिएर आउने, थोरै जौ लिएर आउने, थोरै घिउ लिएर आउने होइन, त्यो लिएर आएर तपाईँको चाहिँ दान गर्दा भयो,
सकिन्छ भने अलिकति बत्ती पनि लिएर आउँदा भयो होइन।
बत्ती पनि लिएर आउने हो, जस्तो गर्ने नै हो, गर्ने नै हो।
करोडौँ करोड त्यहाँ दीप प्रज्वलन गर्ने कार्यक्रम पनि छ।
मात्र कुरा के त भन्दाखेरि पशुपति कोटी होम भनेको न यो आर्थिक उपार्जनको लागि हो, न यो पैसा तपाईँले प्राप्त गर्नको लागि हो। पैसा प्राप्त के कोषले गरेको छैन पशुपति विकास कोषले? पोहोर साल 22 करोड रुपियाँ पैसा तपाईँको चाहिँ 22-25 करोड पैसा तपाईँको पशुपति विकास कोषले जम्मा गरेको होइन हो त होइन। के नलियोस् त पशुपति विकास कोषले? अब त धर्मको व्यापार भन्दा मिल्छ त? मिल्छ। हरेक दिन तपाईँको चाहिँ आर्थिक 10 लाख 15 लाखसम्म पैसा तपाईँको चाहिँ पशुपतिमा सामान्य दिनमा तपाईँको जम्मा भएको छ। अब के तपाईँले भोलिदेखि भन्ने त पशुपति विकास कोषले धर्मको राजनीति गरौँ भन्ने मिल्छ? मिल्दैन नि त। संसारमै मानिसहरू तपाईँको चाहिँ सम्प्रदायका लागि खर्च गरिरहेका छन्।
एउटा मैले आज एउटा कुरा पनि खोलेँ, आम दर्शकले पनि बुझ्नुपर्छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले हिजो मसँगको भेटमा के भन्नु भने, होइन म एक महिनाको तलब दिने भयो नि भाइ, यति धेरै भव्य तयारी लाग्यो, ओहो यो त महान यो कार्य पो रहेछ, म पनि एक महिना।
हजुर, वास्तवमा त पशुपति विकास कोषले तपाईँको चाहिँ गर्नुपर्ने कार्यक्रम हो यो, नेपाल सरकारले गर्नुपर्ने कार्यक्रम हो यो, अनि होइन र?
ठिक छ, उहाँहरू झकझकिनु भएको छ, उहाँहरू झकझकिनु भएको छ नि त, कम्तीमा यो गर्नुपर्ने रहेछ, हामीले गर्नुपर्ने थियो कि होइन।
तपाईँ विचार गर्नुहोस्, यो देशमा हामीले बनाएर पठाएको तपाईँको चाहिँ मन्त्रीले बुझ्नु कि भएन, यो देशको तपाईँको चाहिँ सनातन संस्कृतिलाई सक्नको लागि तपाईँको चाहिँ अन्तर्राष्ट्रियहरूसँग मिलेर चाहिँ स्पिच दिन्छ। त्यो देशको नागरिक हौँ हामी, हामीलाई कति गाह्रो छ अहिले तपाईँको चाहिँ हाम्रो वैदिक सनातन संस्कृतिलाई बचाउनको लागि
यही बेला जोडिहालेँ मैले अलिकति, अब माण्डवीजी आउँदा अलिकति कुरा गरिएन भने मजा पनि आउँदैन क्या। आज दर्शकहरूले फेरि माण्डवीजीलाई खालि बियो कोटिहोम कोटिहोम मात्र सोधेर सोध्नु पर्ने एक दुईवटा कुरा पनि थियो होला भन्ने कुरा पनि होला।
हो।
आज सोध्नै मन लाग्यो, जसरी हिजो मुलुकको 45औं प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीको रूपमा त्यो कुर्सीमा पुग्नु भएको छ, तर उहाँले हिजो ईश्वरको नाममा शपथ खानु भएन, कसरी लिनुभयो?
किन खान्छन्? किन खाने? किन खाने? धर्मलाई अफिम हो भन्ने पनि उनी, अनि तपाईँको चाहिँ खाने किन ईश्वरको नाममा? अनि ईश्वरको नाममा शपथ खाएपछि पुरा गर्नु पर्दैन? मान्छेले आज किन गीता छोडेर कसम खान छोडे ल भन्नुहोस्? मान्छेले शालिग्राम किन छुन छोडे? किन भन्दा बोलेको पुऱ्याउन सकिँदैन नि त। अनि बोलेको पुऱ्याउन नसकेपछि भोलि त तपाईँको चाहिँ आज त केही हुँदैन। तपाईँ हामीलाई लागिरहेको होला अहिले मैले झुटो बोल्यो भने अहिले सकिन्छ, होइन। यो त हाम्रो सन्तान दर सन्तानलाई सक्ने एउटा मेसो हो नि त, बुझ्नु कि भएन? त्यो सन्तान दर सन्तान सिद्ध हुनको लागि तपाईँको चाहिँ आजको गरेको कामले हुन त कलीमा त कलीले के भन्छ भन्दाखेरि कलीको चाहिँ रिजल्ट चाँडो आउँछ अरे के, प्राइभेट स्कुलको जस्तो सरकारीको जस्तो ढिला आउँदैन हेर्नुहोस्, प्राइभेटको जस्तो। किन भन्दाखेरि अहिले तपाईँले पाप गर्नुभयो भने, अहिले तपाईँले चाहिँ अधर्म गर्नुभयो भने चाहिँ त्यसको तपाईँको चाहिँ त्यो प्रभाव चाहिँ अहिले नै प्राप्त हुन्छ कलिमा भनेर भनिएको छ। कलिमा चाहिँ तत्काल रिजल्ट आउने हो कि। त्यो भएको कारणले गर्दाखेरि एउटा कुरा। दोस्रो कुरो, देशको प्रधानमन्त्री को भयो होइन सँग हामीलाई खासै अर्थ राख्दैन, त अनेस्टै लाग्दैन हेर्नुहोस्, नलाग्ने कुरा लाग्दै लाग्दैन। त्यो प्रधानमन्त्रीले के गर्यो भन्ने कुराले अर्थ राख्ने हो होइन, होइन को आयोले अर्थ राख्दैन कि।
महत्त्व रहँदैन।
जस्तो अहिले क्याबिनेटमा मैले यसो सरसर्ती हेरेँ, के आशा लाग्दा अनुहारहरू चाहिँ क्याबिनेटमा मन्त्रीहरू भएको छन् कि होइन। मान्छेले तपाईँको चाहिँ भने शेरबहादुरको बुढी आर्जु राणा त परराष्ट्र मन्त्री भएछ नि भने, अनि मैले भने, अनि म त खुसी छु भने मैले। अनि मान्छेले भने किन खुसी त? अनि मैले भने जसको श्रीमान चाहिँ 5-5 पटक यो देशको प्रधानमन्त्री हुन पाउने, अनि उसैको श्रीमती चाहिँ एकचोटि तपाईँको मन्त्री पनि हुन नपाउने, न्याय हो त त्यो, मातृ सत्ता भन्ने मातृ शक्ति भन्ने, अनि तपाईँको चाहिँ एकचोटि नदिने होइन।
परराष्ट्र मन्त्री
यहाँ यो देशमा हेर्नुहोस्, यो देशको धर्म संस्कृति बचाउँछु भन्ने पार्टीका प्रमुखहरू, अध्यक्षहरू होइन, म नाम लिँदिनँ, पूर्व मन्त्री हुन पाइन्छ अरे, पूर्व चाहिँ उप प्रधानमन्त्री हुन पाइन्छ अरे, के के हुन पाइन्छ अरे भनेर मान्छेहरू एक महिनाको लागि मन्त्री भएको देश हो यो।
प्रधानमन्त्री हुन पाइन्।
दुःखको कुरा लाग्दैन तपाईँलाई? लाग्छ नि त होइन। हामी विधर्मीका कुरा गरिरहेका छौँ, यो धर्मको संस्कृति, यो देशको धर्म संस्कृति सकिएको कुरा गरिरहेका छौँ, हामी चिन्ता यहाँ गरिरहेका छौँ, अनि हामी पदको लागि पनि तपाईँको चाहिँ मर्यादा गरिरहेका छौँ होइन। मान्नुहुन्छ नि तपाईँ होइन।
एकदम
त्यो भएर त्यो आशा लाग्दो के अनुहारहरू यहाँ देखिएका छन्, त्यो आशा लाग्दो अनुहारले पनि काम गर्न त सक्दैन, मलाई थाहा छ हेर्छु। किन भन्दाखेरि हाम्रो शासन व्यवस्थामा, हाम्रो तपाईँको चाहिँ राज्यको राजकीय व्यवस्थामा अन्तैबाट तपाईँको चाहिँ रिमोट चल्छ, त्यो सबैलाई थाहा भएको कुरा हो।
त्यो अवस्था छ। जस्तो धर्मनिरपेक्षता पनि मुलुकको हो भनेर भने रातारात चोर बाटोबाट आए पनि जे पनि मुलुकको वर्तमान संविधानले त्यसलाई अङ्गीकार गरिरहेको छ। त्यो अवस्थामा तर छिमेकी देश हामीभन्दा धेरै धर्मनिरपेक्षताको वकालत गर्छ। त्यो देशको प्रधानमन्त्री भर्खरै मात्र फेरि उहाँ पनि दोस्रो पटकको तेस्रो पटकको लागि हो क्या अरे सायद होइन, उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले ईश्वरको नाममा शपथ खानुभयो। अब हाम्रा
म यसमा तपाईँलाई फेरि जोडिदिइहालेँ। आज अब त्यो थोरै समयमा धेरै कुरा गर्नुपर्ने भयो। पशुपति कोटिहोमको बारेमा कुरा गरिरहँदाखेरि अध्यात्मका कुरा पनि हामीले गरिदिनुपर्छ।
हो
मान्छेलाई कथा सुन्नको लागि म भन्दिनँ, मेरो कथा यहाँ सुन्नु परेन, कथा सुन्न त्यहाँ आउनुहोस्, त्यहीँ जाने हो।
त्यही जाने हो।
कथा सुन्नको लागि त्यहाँ 101 तपाईँको चाहिँ कथावाचकहरू छन् होइन, वाचन प्रवीण छन्, भागवत मञ्जरी छन्, अन्तर्राष्ट्रिय कथा प्रवचक छन्, विदुषी छन्, राज्य मन्त्री खाइसकेका मान्छे कथावाचक आउँदैछन् त्यहाँ होइन। राजमाता तपाईँको चाहिँ माधव भट्टराईको श्रीमती कान्ता भट्टराई, राजपुरोहितको श्रीमतीले नै आफै कथा भन्दै हुनुहुन्छ, त्यो पनि श्रीमद देवी भागवत। उहाँको राम्रो विशेषता त्यसमा हो होइन। अब ढङ्ग पुग्छै पुग्दैन, त्यहाँ विधि विधान पुग्छै पुग्दैन, अब श्लोक कुन कुन श्लोक भन्छन् उनले होइन, त्यो श्लोक तपाईँको चाहिँ गनेर बस्ने हो भनेदेखि त त्यहाँ के विधि विधानै पुग्दैन होला
होइन, देवी भागवतमै उहाँले PhD गर्नुभएको छ, अब त्यसमा पक्कै उहाँ पोख्त हुनुहुन्छ, त्यही आशा गरौँ।
होइन। हो त्यही त। अब के छ भन्दा ज्ञान पनि लिन आउनु पर्यो भन्ने कुरा हो होइन। म तपाईँलाई अघि जोड्दै थिएँ धर्मका कुराहरू, जस्तो अहिले तपाईँले अहिले जोड्नुभयो भारतको नरेन्द्र मोदी यो कुरा जोड्नुभयो, तपाईँ यहाँको कुरा गर्नुभयो, नेपालको चाहिँ नयाँ प्रधानमन्त्रीको कुरा गर्नुभयो। तपाईँको गएको एक दशकमा, यो गएको एक दशकमा भारतमा एउटै मात्र प्रधानमन्त्री भयो एक दशकमा, त्यो भनेको नरेन्द्र मोदी हो। हाम्रो 3 into 2 लगभग 7वटा 8वटा प्रधानमन्त्री परिवर्तन भयो
त्यही दशकभित्र
यही दशकमा। भारतले यही दशकमा तपाईँको चाहिँ चन्द्रमामा यान पठायो, चन्द्रयान भनेर, बुझ्नुभयो नि। हाम्रोमा जयनगरदेखि तपाईँको चाहिँ जनकपुरसम्मको चाहिँ रेलवे पनि राम्रोसँग सञ्चालन हुन सकेन,
अझै आइपुगेको छैन बर्दिवास।
बुझ्नुभयो कि भएन। सडकको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ कुरा गरेर साध्य छ सडकको। आज 10 दिनदेखि तपाईँको चाहिँ त्रिशुलीमा चाहिँ बेपत्ता भएका नागरिकहरू भेटिएका छैनन्। राज्यको अवस्था त्यस्तो छ,
बाँसले खोज्दैछौ नि त।
बाँसले खोज्दैछौँ। आज तपाईँको चाहिँ यहाँ हेर्नुहोस् त, संसद भवनको लडाइँ हेर्नुहोस् कत्रो छ हाम्रो देश। युपीभन्दा पनि सानो, युपी भारतको एउटा प्रान्तभन्दा पनि सानो छ मेरो देश।
6 गुणा सानो छ अरे।
युपीको भन्दा जनसङ्ख्यामा चाहिँ हजुरको लगभग लगभग 6 गुणै हो, भूगोलको हिसाबमा अलिकति सानो छ। मैले भन्न खोजेको के हो भने तपाईँलाई म जोड्दै थिएँ, जस्तो धर्मको जुन कुराकानी अहिले हामीले गरिरहेका छौँ, तपाईँले धर्मनिरपेक्ष भन्नुभयो, म त त्यसको क्लियरिफिकेसन गर्न खोजेको मैले। के हो धर्मनिरपेक्षता भनेको? पानीले कसैको प्यास मेटाउनको लागि रोक्छ? रोक्दैन नि त। त्यो जसले खाए पनि पानीको काम प्यासै मेटाउने हो नि, सिन्चितै गर्ने हो नि। हावाले अक्सिजन कसलाई दिने कसलाई नदिने भन्छ र, ग्यास कसलाई दिने कसलाई नदिने भन्छ र? हावाले भन्दैन नि त, होइन? तपाईँको आगोले यसलाई पोल्ने त्यसलाई नपोल्ने भन्छ र? भन्दैन नि त, भन्दैन नि त। भनेपछि के तपाईँलाई जोड्न खोजेको भने हामीले बुझाइरहेको धर्म र हामीले बुझाइरहेको सम्प्रदाय फरक चिज हो भन्न खोजेको तपाईँलाई मैले। भन्नुभयो नि, यो बृहत्तर कुरा गर्दैछु मैले तपाईँलाई। समप्रदत्त अदाय इति सम्प्रदाय, धारयति इति धर्म। जो तिमीमा धारण भएको छ त्यो तिम्रो धर्म हो, त्यो तिम्रो जुन स्वभावसँग जोडिन्छ कि धर्म भनेको चाहिँ। यो त पानीको धर्म के हो? सिँचाइ गर्ने हो, सिन्चितै गर्ने हो नि त, प्यासै मेटाउने हो नि त, एब्सोल्युट हो। भनेपछि हावाको धर्म पनि त्यही नै हो, त्यो परिवर्तन हुन्छ र? अब हावाले चाहिँ सिँचाइ गर्ने, पानीले चाहिँ तपाईँको चाहिँ अक्सिजन अथवा तपाईँको चाहिँ वायुमण्डल बढाउने त हुँदैन होला, के हुन्छ? हुँदैन नि त। त्यो परिवर्तनै नहुने चिज चाहिँ जस्तो खुर्सानी गुलियो हो भने के होला?
त्यसको धर्म त पिरै हुने होला,
त्यसको धर्म पिरै हुने होला नि त। भने पछाडि धर्म भन्ने चिज चाहिँ उसको स्वभावसँग, उसको क्यारेक्टरसँग अथवा उसको चाहिँ जिनसँग जोडिएका कुरा हुन् के धर्म भन्ने चिज चाहिँ। अनि सम्प्रदाय भन्ने चिज चाहिँ फेरि फरक चिज हो। जस्तै अहिले तपाईँले हामीले कुरा गरिरहेको चाहिँ हिन्दू सम्प्रदाय हो, होइन? कहाँ हिन्दू धर्म हो त? होइन नि, धर्मको एउटा क्लस्टर हो त्यो त, मानेर ल्याउने हो भने। तपाईँको चाहिँ क्रिस्चियन, कहाँ क्रिस्चियन धर्म हो त? क्रिस्चियन सम्प्रदाय हो नि, होइन? चाहे तपाईँको चाहिँ मुस्लिम जानु, चाहे जोसुकै, संसारमा 14वटा मूलत धर्म छन्। त्यो 14वटा मूलत तपाईँको धर्म भनिएकाहरू त्यो सबै सम्प्रदाय हुन्। त्यो सबै सम्प्रदायको एउटा प्रारब्ध मेन मुख्य स्वरूप भनेको चाहिँ धर्म हो। धर्म कसरी हो त भन्दाखेरि धर्मले के भन्छ त, के भन्छ धर्मको भनेको चाहिँ त्यो सबैको एउटा मूल तपाईँको चाहिँ धर्म हो भन्यो। हामीले के गरिदियौँ? हामीले सबलाई धर्म बनाइदियौँ। हामीले जैन जैन धर्म भन्ने हो, हिन्दू हिन्दू धर्म भन्ने हो, क्रिस्चियन क्रिस्चियन धर्म भन्ने, रामानुज रामा, सबै यो सबै जति आएका छन् सबै सम्प्रदाय हुन्। समप्रदत्त आदाय यदि सम्प्रदाय
किन फेरि अलि सम्प्रदायको कुरा गर्दा चित्त दुखाउनु होला नि त। फेरि यहाँनिर अहिले त फलानो निम्बार्क सम्प्रदाय, फलानो वैष्णव सम्प्रदाय, फलानो प्रणामी सम्प्रदाय भनेकाहरूले चाहिँ हामीलाई क्रिस्चियनमा लगेर परिभाषा लायो भन्ला नि फेरि।
होइन। मैले त्यही त भन्दैछु तपाईँको, हामी के भयौँ त भन्दाखेरि हामीले गोर कुरा जुन छ त्यो कुरामा हामी कहिले पुग्नै चाहेनौँ कि। हामी सतै ज्ञान बोकेर हामी दौडिराख्यौँ, सतै ज्ञानै बोकेको हो। हेर्नुहोस्, तपाईँको सम्प्रदायबाट माथि उठेको दिन बल्ल मान्छे धर्ममा पुग्छ। जुन दिन मान्छे धर्ममा पुग्छ नि त्यो दिन उसलाई त कुनै सम्प्रदाय भन्ने नै रहँदैन नि त, उसको लागि त सबै समान हो नि त, होइन? तपाईँ यहाँ बस्दै गर्दा यो घरै अग्लो हो नि, यो घरभन्दा माथि पुग्ने यो घर होचो हो। तर तपाईँ प्लेन चढेर जानुहोस् त, कत्रा कत्रा चाहिँ भवनहरू तपाईँको लागि चाहिँ भुइँमै हराउँछन् नि, कमिलाका ताँती जस्ता देखिन्छन् नि। त मानव जीवनमा जोडिएका कुरा पनि यहाँ जोडियो नि त। भनेको मतलब के हो भने तपाईँले कहाँबाट हेर्ने भन्ने कुराले अर्थ राख्छ कि के देखिन्छ भन्ने कुराहरू, होइन? त्यो तपाईँको एटिट्युड भन्ने हुन्छ। एटिट्युडले तपाईँको चाहिँ तपाईँको जीवन, तपाईँको दर्शनलाई चाहिँ त्यो क्लियरिफाई गर्ने काम गर्छ, त्यसलाई निकाल्ने काम गर्छ, निखार्ने काम गर्छ। त्यो भएको भएर म के भनिरहेको छु भने अहिले म पनि सम्प्रदायभन्दा माथि उठ्न सकेको छैन भन्छु कि मैले आफूले आफूलाई। किन भन्दा सम्प्रदायबाट माथि उठेको दिनमा त यो ओम नमः शिवाय पनि सकिन्छ, राधे राधे पनि सकिन्छ, जय सियाराम पनि सकिन्छ, श्रीमन नारायण पनि सकिन्छ, सबै सकिन्छ कि भ्याकुम हुन्छ कि। त्यो कसरी हुन्छ त भन्नुहुन्छ, सबैबाट माथि उठे पछाडि नै तपाईँले चाहिँ त्यो धर्मको मर्म बुझ्नुहुन्छ। ओहो, धर्मको मर्म त यो रहेछ नि त भाइ, मैले बोकेर हिँडेको त कहाँ धर्म रहेछ त? कुनै एउटा किताब बोकेर हिँड्दा धर्म कहाँ हुन्छ त, होइन? तपाईँ शिवपुराण बोक्नु हो भने श्रीमद् भागवत ठुलो हुन्छ, श्रीमद् भागवत बोक्यो भने देवी भागवत ठुलो हुन्छ, देवी भागवत बोल्यो भने तपाईँको चाहिँ अर्को तपाईँ हाम्रै धर्मशास्त्रको कुरा गर्दै गर्दा वेद ठुलो भन्छ, हाम्रो सबभन्दा ठुलो वेद भन्छौँ हामी, होइन त? होइन त? अर्कोले तपाईँको के भन्छ, मेरो कुरान भन्छ, होइन? अनि अर्कोले के भन्छ तपाईँको चाहिँ फेरि मेरो तपाईँको चाहिँ बाइबल भन्छ, होइन? अब यहाँ तपाईँको चाहिँ बाइबलको कुरा के गर्ने, कुरानको कुरा के गर्ने, पुराणको कुरा के गर्ने, होइन? हाम्रो मेन मर्म भनेको चाहिँ आफ्नो वैदिक सनातन संस्कृति, तपाईँ एउटा मानव भए पछाडि मानवले मानवीयता पूर्णता प्राप्तिका लागि गर्ने कुरा के हो? त्यो चिज गर्ने नै हो नि त। त्यो भएर यो श्रावण मास मात्रको कुरा होइन। तपाईँले जस्तै मान्छेहरू भन्छन् म साउनमा मात्र तपाईँले भेज हुन लागेको, साउन एक महिनामा म छोड्छु भन्छन् होइन। 11 महिना तिमी पाप गर्ने अनि एक महिना तिमीले प्रायश्चित गरेर पुग्छ त? पुग्दैन नि त। तिमीले गरेको एउटा पापले सारा संसार तिमी चाहिँ हुन्छ नि त। तपाईँको चाहिँ अन्य क्षेत्र कृतम पापम पुण्य क्षेत्र विनश्यति, पुण्य क्षेत्र कृतम पापम वज्रलेपम भविष्यति भन्छ होइन। जहाँ गरेको पनि पापहरू पुण्य क्षेत्रमा आएर गऱ्यो भने चाहिँ तपाईँको नाश हुन्छ, तर पुण्य क्षेत्रमा आएर गऱ्यो भने त ओहो भन्छ होइन, कसरी नाश होला भने।
कसरी नाश होला?
जस्तो हामीले, म बारम्बार भन्छु, सायद म प्रणामी सम्प्रदायबाट बिलोङ गर्ने भएर पनि होला, फेरि म हो प्रणामी, तर म सबैभन्दा मेरो इष्टदेवता चाहिँ फेरि शिवजी हो। म सबभन्दा बढी शिवजीलाई मान्छु।
ओहो, अचम्म रहेछ त यो सामान्य त कसरी मिल्छ हो?
त्यो कसरी मिल्छ भन्नुहुन्छ भन्दाखेरि शिवजी भगवान् कृष्णका सबभन्दा ठुला भक्त थिए भनेर तपाईँको चाहिँ भनिन्छ, माहेश्वर तन्त्रमा त्यसलाई उल्लेख गरिएको छ होइन। शिवजीले चाहिँ गोपी बनेर तपाईँको चाहिँ नाचेको कारणले गर्दाखेरि तपाईँ चाहिँ गोपिका बने होइन, गोपेश्वर महादेव बनेको चाहिँ शिवजीले चाहिँ त्यो कृष्ण भगवानको रासमा नाच्नको लागि चाहिँ दौडेर आएर होइन, अब त त्यहाँ केटा मान्छे नाच्न पाइएन, शिवजी डमरू बजाउँदै नाच्नु भएन, त्यो भएर उनले चाहिँ महिलाको रूप धारण गरेर चाहिँ कृष्ण भगवानको लीलामा चाहिँ तपाईँको चाहिँ समावेश हुनुभएको त्यो भएर गोपेश्वर महादेव भनेर चाहिँ एउटा मान्छौँ होइन।
भनेर हामीले मान्छौँ,
ती सबै चिजलाई हेर्दै गर्दाखेरि चाहिँ सबै भगवान एउटै हो है, तपाईँलाई भने नि मैले होइन।
स्वरूप फरक होला, त्यति हो।
जस्तो यो संसारको सबभन्दा ठुलो भगवान सागरजी, यो संसारको भगवान भनेको चाहिँ पञ्चमहाभूत हो। ए हामीले पुजेर आएका भगवानले पनि पूजा गर्ने कसलाई त भन्दाखेरि त्यो पञ्चमहाभूतलाई हो।
हामी एकदमै आज माण्डवीजी एकदमै ज्यादै शास्त्रीय कुरा पनि भए होइन, हामीले धेरै कुराहरू पनि गऱ्यौँ।
पृथ्वी जल तेज आकाश वायु
अन्त्यमा छौँ हामी, समयले हामीलाई डाँडा काटिसकेको छ र म अन्तिममा यहाँसँग सोध्न चाहने विषय भएन, मैले सोध्न बिर्सेको एकदमै छोटकरीमा चाहिँ भनिदिनुहोस्, के भन्नुहुन्छ, मैले सोध्न बिर्सेको कुरा छ।
होइन। खासमा म केही पनि भन्दिनँ भनेर कुनै अर्थ पनि छैन, मात्र के छ भन्दाखेरि यो समय वयम जागृतायम हो, हामी सबै जाग्ने बेला हो। कसले कसको खुट्टा तान्ने होइन, कोटिहोममा प्रमुख अतिथि को आउने होइन, कोटिहोममा को आउने, बाबाले जसलाई बोलाउँछन् त्यो आउने हो। बाबाको धाममा आउन कुनै व्यक्तिले चाहेर आउन सक्छ र घाटमा मरे पछाडि आउनको लागि त उसको भाग्य चाहिन्छ, नसिब चाहिन्छ। जिउँदो भएर आउनको लागि त चाहिन्छ नि त, तपाईँको चाहिँ चाहिँदैन र चाहिन्छ नि त। राष्ट्रपति किन आएन? अब आएनन् त आएनन् नि, तपाईँ आउनुहोस्। हाम्रो लागि त तपाईँको चाहिँ राष्ट्रपति भन्दा पनि, हाम्रो लागि चाहिँ शङ्कराचार्य भन्दा पनि महत्त्वपूर्ण तपाईँ हो। तपाईँको हो त भन्दाखेरि तपाईँ भनेको चाहिँ श्रोता हो होइन, तपाईँ भनेको भक्तजन हो होइन। बाबाको धाममा आउनको लागि तपाईँ जो जो आउनको लागि पनि welcome छ। हामीले कार्यक्रममा बोलाएर को आउने को नआउने भन्ने कुरा छैन होइन। यहाँ मान्छेहरूले बिगार्दियो नि त, मान्छेहरूले तपाईँको चाहिँ पैसा उठाउनुको लागि गरियो कार्यक्रम भने
हल्लापिटी नेगेटिभ।
राज्यले गर्नुपर्ने काम होइन। मामाको घर, दिदीको घर, तपाईँको चाहिँ दाईको घर बनाउने, बाटोमा चाहिँ स्वयं पीडितहरू कोही नदेखुन्, सडकमा चाहिँ भएका मान्छेलाई लिएर गएर राखिदिने, गाईको सेवा गर्ने, समाजको सेवा गर्ने, सबै गर्ने कसको काम? राज्यको काम हो नि त। यदि राज्य बलियो भइदिएको थियो भने, यदि राज्य सशक्त भइदिएको थियो भने, आज सडकमा तपाईँको चाहिँ नागरिकहरू तपाईँको चाहिँ हिँड्ने अवस्था नभइदिएको थियो भने कहाँ दिदीको घर बन्ने, कहाँ मामा घर बन्ने? त्यो भएको कारणले गर्दा यज्ञ पनि महत्त्वपूर्ण कुरा हो र आर्थिक उपार्जन पनि महत्त्वपूर्ण कुरा हो। यो कली हो र यसमा तपाईँको चाहिँ चाहिन्छ भन्दै यसमा अन्यथा केही पनि नलिउँ, केही पनि नगरौँ, सबैजना आउँ। श्रावणको एक महिना तपाईँको चाहिँ बाबाको धाममा आउँ, पशुपति कोटिहोम तथा नेपाल महात्म्यको तपाईँ दर्शन गरौँ र आफ्नो जीवनलाई घनीभूत पुण्य प्राप्त गरौँ भन्न चाहन्छु।
हस्, समयका लागि यहाँलाई धन्यवाद।
आभार, नमस्कार।
आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा विशेष गरी श्री पशुपति कोटिहोम तथा पशुपतिमा भइरहेको महाअनुष्ठानका मुख्य प्रवक्ताको जिम्मेवारी पनि निर्वाह गरिरहनु भएको धार्मिक व्यक्तित्व राजानन्द माण्डवीज्यू, विशेष गरी अध्यात्मसँग उहाँसँग धेरै लामो कुराकानी गऱ्यौँ भने पनि हामी थाक्छौँ, उहाँ थाक्नुहुन्न। अध्यात्मलाई उहाँले नजिकबाट निहालेर नयाँ ढङ्गले विश्लेषण गरेको होइन, शास्त्रसम्मत ढङ्गले उहाँले देखेका कुराहरू हामी बिचमा पस्कनुभयो। निश्चय नै आज साउन 1 गते विशेष गरी भोलेनाथको प्रिय महिना यो सावन हो र सावन महिनामा पाशुपत क्षेत्रमा तपाईँ हामी जो कोही पनि पुगेर त्यहाँ विविध भगवान श्री पशुपतिनाथको दर्शनसँगै अहिले अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? पक्कै यो पर्यायवाची बनिरहेको छ। पाशुपत क्षेत्रमा यतिखेर श्री पशुपति कोटिहोम लागिरहेको छ, त्यसको केही नजिक अनुष्ठानहरू भइरहेको छ। आजबाट प्रखर भागवत वाचिका भागवत मञ्जिरा राधिका दासीबाट शिव महापुराण, त्यसै गरी देवी प्रतिभाबाट श्रीमद् भागवत महापुराणको पनि वाचन हुँदैछ, पाल्नुहोला। त्यहाँ त्यसै गरी बाल योगेश्वर जो आफूलाई विशेष रूपमा हामी अघि पनि चर्चा गर्दैछौँ, मनका अत्यन्त सफा देखिएका व्यक्तित्व बाल योगेश्वर। चर्चा र परिचर्चा गलत ढङ्गले घरमा बसेर टिका टिप्पणी होइन, यज्ञ स्थलमा पुग्नुहोस्, त्यहाँ देखिएका कुरा लाउनुहोस्, को आउने को नआउने होइन, तपाईँ हामी सिङ्गो रूपमा रहेर यज्ञलाई सफल बनाऊ, यही कामना साथ आजको कार्यक्रमबाट भने बिदा माग्ने समय आएको छ। यो कार्यक्रम के कस्तो लाग्यो आफ्नो अनुकूल समयमा पनि हेर्न सक्नुहुन्छ। बागमती टेलिभिजनको फेसबुक पेज, त्यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। प्रतिक्रिया जनाइदिनु होला। यसै भन्दै आजका विशेष अतिथिका साथ म सागर पनि भोलि बिहान यसै समय भेट्ने बाचाका साथ अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।